एक्लैमा त म यस्तरी कुदेर गएको थिएँ क्या, यस्तरी कुदेर गएको थिएँ। सो त्यो ओए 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 कसले त्यहाँ पनि हेर्नु न बालुवा, मलाई झन्डै गाडीले हान्दियो, यो बिच उदेर आउनु छैन। अब कस्तो राम्रो केटी आइहिँड्यो क्या। यो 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 ठ्याक्कै यो भयो, यो भयो, यो भयो। कस्तो काम गरेपछि त पैसा दिनुपर्छ नि यहाँ टाइममा। जोडेको जति सबै बेच्नुपर्ने हुन्छ क्या, त्यस्तो गाह्रो अवस्था। सम्पत्ति सबै बेच्नुपर्ने हुन्छ, भएको जति सबै सेभिङ सक्यो।
Ladies and gentlemen, are you ready?
So hey hello guys, good morning सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ डे 3 होला मेबी। अनि त्यसपछि आज चाहिँ म कता जाँदैछु भन्दाखेरि चाहिँ मैले हिजै बेलुका भनेको थिएँ नि, आज चाहिँ म हस्पिटल जान्छु भनेर। सो मम्मीलाई चाहिँ लाइक हेल्थ चेकअप गर्नको लागि चाहिँ म हस्पिटल जानुपर्ने हुन्छ आज। सो यो भ्लग चाहिँ लाइक आज के भयो भन्ने सम्बन्धी नै हो। सो गाइज त्यही नै हो। हस्पिटल चाहिँ कुन भन्न सक्नुहुन्छ, हस्पिटल चाहिँ म गङ्गालाल जान लागेको, किनभने चाहिँ अब मम्मीको चाहिँ अलिकति हार्टमा समस्या आएको जस्तो लागिरहेको मलाई, किन हो। सो हार्टमा जानुपर्ने हुन्छ। र मलाई तिनवटा हस्पिटल देख्दै लास्टै डर लाग्थ्यो क्या, एउटा हार्टको, क्यान्सरको अनि लङ्सहरूको सम्बन्धी, किडनीहरूको सम्बन्धी होइन। बट हार्टको एउटा प्रब्लम आएको छ। सो अलिकति लाइक रिस्की हुन्छ क्या, किनभने त्यो चाहिँ लाइक हुन्छ नि लाइफ लङ डिजिज जस्तै हुन्छ क्या। सो त्यही हो, अब हेरौँ के के हुन्छ। I hope नराम्रो चाहिँ केही नहोस्। सो त्यस्तै नै हो। अब चाहिँ म रेडी भएर ठ्याक्क हस्पिटलमा तपाईँहरूलाई भेटाउँछु है त। गाइस यो चाहिँ गङ्गालाल हस्पिटल हो होइन। अनि यत्रो मान्छे लाइक मैले देखेको थिइनँ क्या अहिलेसम्म हस्पिटलमा। म धेरै ठाउँको हस्पिटल गएँ होइन, तर यहाँनिर अति हुन्छ क्या। मैले अलि यता साइडको त देखाएको नै छैन क्या यो क्लिपमा है। यति धेरै मान्छेहरू हुन्छ क्या, उता यता उति सबतिर क्या, जताततै हेऱ्यो त्यतै मान्छे क्या। यो त अझ सेकेन्ड फ्लोर थियो क्या, फर्स्ट फ्लोरमा पनि त्यति मान्छे, सेकेन्ड फ्लोरमा पनि त्यति मान्छे, कस्तो क्या। अनि सिस्टम चाहिँ लास्ट खराब लाग्यो क्या मलाई। रिपोर्ट लिनको लागि मान्छेहरू यस्तो होइन, मान्छे पिट लागेर गएर कसरी गएको क्या त्यहाँ गार्ड दाइलाई छेक्नलाई। त्यो चाहिँ अलिकति मलाई चाहिँ त्यही बुझेन क्या। रिपोर्ट आएको छ अनि मान्छेहरू आम्मामा पुरै हुल हुल, कस्तो कसरी गएको क्या, कस्तो। यो चाहिँ अलिकति लाइक हुन्छ नि, यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। कस्तो हेभी क्राउड छ नि यहाँनिर है, हेर्न सक्नुहुन्छ तपाईँले। लास्ट वाइल्ड छ, लास्ट वाइल्ड। हाम्रो चाहिँ रिपोर्ट आइसक्यो, अब डक्टरलाई मात्रै कुर्न बाँकी छ होइन। Done with the checkup guys. अनि अहिले चाहिँ म ठ्याक्क अब निस्किन लागेको, त्यस्तो केही खासै गम्भीर त केही छैन रहेछ। सो गाइज म उता गङ्गालाल हस्पिटल पनि गएँ। अनि गङ्गालाल हस्पिटलमा लाइक हार्ट डिजिजको चेक हुन्छ नि त मेनली त, अनि त्यही हार्ट चेक गराउन नै म चाहिँ गङ्गालाल गएको थिएँ। अनि धन्न मम्मीलाई केही भएको चाहिँ रहेनछ, लाइक नर्मल हार्ट नर्मल नै छ अरे। त्यो अस्ति नै हल्का टेन्सन भएको थियो, अनि त्यही भएर चाहिँ अलिकति त्यो फास्ट फास्ट हार्टबिट त्यो सुरु भएर चाहिँ लाइक अलिकति अनकन्सियस हुनुभएको रहेछ। सो त्यस्तो सिरियस त केही रहेनछ धन्न, किनभने यो मलाई चाहिँ लाइक हुन्छ नि यो क्यान्सर हस्पिटल होइन, अनि यो हार्टको हस्पिटल अलिकति कस्तो डर लाग्ने हुन्छ क्या, किनभने अलिकति लाग्यो भने लाइफ टाइम डिजिजेस हो क्या, भएको त सबै सेभिङ सक्यो होइन, अनि गाह्रो हुन्छ क्या। अब सम्पत्ति सबै बेच्नुपर्ने हुन्छ, लास्ट गाह्रो हुन्छ क्या। अनि अब जोडेको जति सबै बेच्नुपर्ने हुन्छ क्या, त्यस्तो गाह्रो अवस्था भन्ने खालको जस्तो हुन्छ क्या। सो त्यही भएर धन्न रोग चाहिँ लागेन छ, रोग नलाग्नु भन्ने नै एउटा ठुलो कुरा हो है। अनि जे होस् हस्पिटल राम्रै रहेछ। हिजो चाहिँ अलिकति सिस्टम थिएन भन्दै हुनुहुन्थ्यो मम्मीले, तर आज चाहिँ अलिकति म्यानेज थियो हल्का फुल्का भए पनि। तर पनि हुन्छ नि अब डक्टरहरू क्या ढिलो आइदियो क्या, हामी लाइक 7:30तिर पुगेको थियौँ होला सायद। अनि हाम्रो पालि कति 1 बजे आएको थियो। त्यत्रो कुर्दा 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 फर्स्टमा त मान्छे नै आएको थिएन, धन्न लाइन साइन के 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 गर्दा गर्दा बल्ल आयो। अनि त्यसपछि हुन्छ नि ल ठिकै छ, त्यही पनि त्यो टिचिङहरूभन्दा चाहिँ राम्रै लाग्यो है मलाई हार्टको हस्पिटल होइन। अनि तर त्यहाँनिर एउटा राम्रो कुरा भनेको चाहिँ लाइक गार्डनै गार्डन रहेछ क्या, म पनि छिरेको थिइनँ अहिलेसम्म चाहिँ, तर छिर्यो। तर छिर्नु नपरोस् त्यहाँ, त्यो भनेको चाहिँ अलिकति डरलाग्दो खालको केस हो क्या है। धन्न मम्मीलाई केही भएको चाहिँ रहेनछ, त्यस्तो आत्तिनुपर्ने कुरा चाहिँ रहेनछ होइन। त्यही पनि अब हुन्छ नि अलिकति डर त लागिहाल्छ।
सो त्यही नै हो गाइस। अब म चाहिँ बिहान हार्टको हस्पिटल गएको थिएँ, आज कलेज पनि गइनँ। अनि हामीलाई त्यो इन्भिजिलेटर बसेको थियो नि, त्यसको पैसा पनि भ्याएन क्या। कस्तो काम गरेपछि त पैसा दिनुपर्छ नि यार टाइममा। खै के हो के हो, काम गराउँछन् गराउँछन् पेलाउँछन् अनि पैसै दिँदैनन् क्या। के भन्नु अब, केही छैन। अब भोलि त बिदा भइहाल्यो, स्याटरडे। अनि तपाईँहरूले यो स्याटरडे नै हेर्नुहुन्छ होला भ्लग। अब त्यही हो गाइस, कन्सिस्टेन्सी ब्रेक हान्नु भएन। सो म अब रनिङ जान्छु। लाइक अहिले कति बज्यो भन्दाखेरि 5:52 भएको रहेछ। 6-7 बजीसम्म म ट्याक्क उयो हान्छु, रनिङ हान्छु। कन्सिस्टेन्सी नै ब्रेक हान्नु भएन क्या। हिजो म गोकर्णसम्म पुगेँ, यहाँबाट छ लाइक 2 किलोमिटर्स जस्तो जानलाई, जान आउन 4 किलोमिटर भयो होला मेबी, बेसी नै छ अझ यार, टाढा छ मेरो घरभन्दा। सोच्दाखेरि मात्रै कपनदेखि त्यहाँ गोकर्ण भने जस्तो हुन्छ, तर लाइक it's time लाग्ने खालको छ होइन। सो गाइस त्यही नै हो। अब म आज कलेज सलेज त गइनँ, हेरिहाल्नु भयो होला। आज चाहिँ सबै भ्लग चाहिँ लाइक हस्पिटल रिलेटेड नै भयो होला बिहानदेखि नै। सो गाइस त्यही नै हो। अब म ट्याक्क पारेर बाहिर जान्छु, के के गर्छु त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु। सो गाइस त्यही हो, स्टे ट्युन्ड है। सो अब तपाईँहरूलाई म ठ्याक्क बाहिर घुम्न गएपछि देखाउँछु है त। एउटा भाइ आउँदैछ मेरो रुममा, अनि ठ्याक्क त्यसलाई लिएर म रनिङ जान्छु। हिजो छुट्टिएको थियो नि हो त्यो, त्यही भएर आज चाहिँ म रनिङ जान्छु। अनि आज चाहिँ अलिक टाढा पनि जान्छु होला मेबी। सो गाइस त्यही नै हो, अब लास्टसम्म हेरिदिनु होला। अब के गर्छु त्यो देखिहाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ बाई बाई। अनि गाइस कस्तो मिठो, अब यस्तो गर्दाखेरि उज्यालो, मेरो रुम अँध्यारो छ तर पनि कस्तो उज्यालो आइरहेको सोच्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। टक्क मैले लाइटिङ किनेको छु क्या एउटा, रुक्ने म तपाईँहरूलाई कलर पनि चेन्ज गरेर देखाइदिन्छु। यो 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 ठ्याक्कै यो भयो, यो भयो, यो भयो। सो यस्तो छ, राम्रो छ जे होस् सामान तपाईँहरूले पनि किन्न सक्नुहुन्छ, कुनै कुनै चाहिन्छ सामान होइन। सो गाइस त्यही नै हो। अब म तपाईँहरूलाई ठ्याक्क बाहिर गएपछि भेटाउँछु है त। सो गाइस आज पनि टक्क पाराले म र यो आएको आज चाहिँ हिजो चाहिँ यसलाई यसको दाइले आउन दिएन क्या। अनि त्यसपछि आज चाहिँ फेरि हामी गोकर्ण जाँदैछौँ। हिजो म पुगेर आएँ एक्लै, अब आज योसँग जान्छु होइन। अनि त्यस्तै छ। आज नि बादल चाहिँ अलिअलि कालो कालै छ। हिजो त कस्तो वाइल्ड कालो भएको थियो, तर झन् पानी चाहिँ परेन हिजो। म बेकार हतार हतार कुद्दै गएको थिएँ। त्यस्तै हेर्न सक्नुहुन्छ बादल आज नि कालो छ, अहिले पानी पऱ्यो भने हाम्रो बिजोग हुन्छ। वाह कस्तो राम्रो केटी आइहिँड्यो क्या। गाई चाहिँ बुझ्न नसकेको कुरा, साला यत्रो बिचो बाटोमा यस्तो कसले ल्यायो क्या यो, कसले ल्यायो? त्यहाँ पनि हेर्नु न बालुवा, मलाई झन्डै गाडीले हान्दियो। यो बिच उद्यान आउनु छैन, कस्तो आफैहरू होला हौ मा। हेर्नु न यो, what is this? ल सबैतिर पो रहेछ मा, म त एउटा ठाउँमा होला भने। कस्तो यसरी त भएन नि यार, एक्सिडेन्ट भइहाल्छ यहीँबाट जोडिदिएको कि अब। What the heck is this? हेर्नु न ल, यो के हो यो? यो को हो, यो कोसम्म पुऱ्याउने हो यो? यहाँको को हो मा? यो छिटो ठिक गर्नु पर्यो है। हेर्नु न यत्रो बाटो छ, यति आधी त ल्याम्मै खाइदियो क्या। अब वान वे खोइ, अब न फुटपाथ गति ल बनाउनु पर्छ भने त एक दिनमा तर बनाउनु नि मा।
अब न फुटपाथमा हिँड्ने भयो।
सारा वान वे जस्तै क्या मुला, यत्रो सानो बाटो झन्डै गाडीले हान्दैन हौ। गाइस रोड यस्तो मिठो भएर होला है मा, कस्तो छप्री राइडरहरू आएको हो मा, पुरै यस्तो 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 गर्दै आउँछ त मा। हेर्न यसले पनि त्यस्तै गर्छ। ए देख्नुभयो नि, हेर्नु यो चाहिँ यो मुई छप्री हो साला, यस्तो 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 गर्दै जान्छ हो।
आमा छप्री भएर
कुन दिन मा भक्क लडेर मर्छ अनि मा देख्छ सालाहरूले। त्यस्तो त्यसरी चलाउनु यार, चलाउन पायो भन्दैमा कसम भने फेरि मेरो चाहिँ लामो कपाल भयो भने मलाई बिचमा बसेर बिटिया जस्तो हुन्छ अनि केही छैन गाइज। अब हामी फेरि हिजोकै ठाउँमा आइपुग्न लाग्यो। यो चाहिँ 1 किलोमिटरभन्दा पनि धेरै छ यार, यो 2-3 छ होला, यो त 3 किलोमिटर छ होला सायद।
छ होला।
हेऱ्यो यसले उहाँ सदा मेरो अनुहार अघिदेखि हेरिरहेको थियो क्या यो केटीले, अनि ठ्याक्क भिडियो बनाएर चाहिँ कि रहेछ भनेर हेरिदिरहेको छु। मा बना हो के गर्छ यस होइन। अब चाहिँ यसो कुद्नु पर्ला जस्तो हो, किनभने यस्तो रात पर्छ को, अहिले फेरि फर्किँदा त मुला अँध्यारो भयो भने त तनाव पर्छ फेरि होइन।
भात पकाउनु छ।
अब भात पकाउनु छ कर। सो भोलि चाहिँ म पशुपति जान्छु होला सायद होइन। सो त्यही भएर छिटो पनि सुत्नुपर्ने हुन्छ, अनि अहिले नै एडिट गरेर जानुपर्ने हुन्छ। सो गाइस त्यही हो, त्यही भएर अब चाहिँ हामी कुद्दै जान्छौँ। सो त्यो ओए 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 माछा ए धन्न घरभित्र है, नत्र भागिसकेको थिएँ पुरै।
फाइट पऱ्यो, फाइट पऱ्यो।
मलाई कुकुरदेखि चाहिँ डर लाग्छ क्या अलिकति। एक्लै भए त त्यो कुकुरको आवाज सुनेर म अर्को गल्लीबाट चेप हान्न सक्थेँ। सो गाइस, त्यही हो, अब हामी कुद्दै जान्छौँ। त्यही हो गाइज। गाइज, हेर्नु न, पुरै कस्तो अँध्यारो भएछ।
अँध्यारो छ यो रात।
उता हेर्नु न, पुरै क्यालिस्थेनिक गरेर। अब तिनीहरूको अगाडि जान अलिक कस्तो औडा लाग्यो मलाई, कस्तो ब्लर आयो आउन चाहिँ। त्यहाँ हेर्नु न, बडी फ्लेक्स हानेर सबजना। अब हामी त केही गर्न सक्दैनौँ त्यहाँ। ओए, के हो, बवाल छ त त्यहाँ त, सेउसी छ त्यो सेउसी लगाएर। अब हामी फेरि कुद्दै जान्छौँ। यहाँनिर अलिक बसेर यहाँ बेइज्जत हान्नु छैन आफ्नो है। चाहिन्छ भने नि ब्रो, राति यसरी डुल्न सक्नुपर्छ माकड, होइन? यस्तो हो। अहिले केही इम्प्रुभमेन्ट छैन, तर भोलि पर्सि अवश्य हुन्छ क्या म्या, होइन गाइस? यस्तो राति भइसक्यो अहिले चाहिँ, हेर्न सक्नुहुन्छ, पुरै अँध्यारो छ, कालो भइसक्यो होइन। हामी कुद्दैछौँ गाइस। धन्नमा यो आएको क्या, नत्र हिजो त म एक्लै हुनु चाहिँ अलिकति फास्ट भएको थियो, किनभने एक्लैमा त अब गफ नगरिकन हिँडिन्छ नि त, अनि त्यही भएर। नत्र डबल हुने बेला चाहिँ अलिकति ढिला हुने रहेछ। एक्लैमा त म यसरी कुदेर गएको थिएँ क्या, यस्तरी कुदेर गएको थिएँ। तर मा मुटु धस धसी पोलिसक्यो मेरो, केही छैन। फर्स्ट फर्स्टमा पोल्छ अनि फेरि पोल्दैन। Let's do it, man. हातै दुख्यो यार।
कुद्दा कुद्दै कस्तो भोक लाग्यो, अनि यस्तो चटपटे पसल देखेँ मैले, टक्क चटपटे खानु पऱ्यो भनेर यस्तो छिर्दिएको होइन, ठिकै मिठै बनाएको रहेछ जे होस्।
सो गाइस, त्यही हो, आज नि कन्सिस्टेन्सी ब्रेक भएन होइन। सो आज त्यही हो, मैले आज लाइक 3 किलोमिटर 3 किलोमिटर जाँदा 3 किलोमिटर आउँदा भनेपछि लाइक लगभग 6 किलोमिटर रनिङ हानेँ। त्यो पनि ह्युज हो मेरो लागि होइन। सो गाइस, त्यही नै हो, आजको दिन यसरी नै बित्यो, हस्पिटल जाँदा, यता गर्दा उता गर्दा। सो भोलि शनिबार छ, कता जान्छु के गर्छु त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु। सो गाइस, त्यही नै हो। Thank you for watching, bye bye, see in the next vlog. Till that, peace.